आज Good Friday, 3rd April 2026 र गान्तोक चर्चमा यहाँनिर गुड फ्राइडे उपलक्ष्यमा ब्लड डोनेसन भइरहेछ। हामी यहाँ चर्चको युथहरू फ्राङ्का चर्चबाट यहाँनिर हामी।
जय मसीह।
जय मसीह। अभिषेक भाइ, अनुभव भाइ, यसरी हामी गइरहेको छौँ र यो दुईजना भाइले पनि आज ब्लड दिइरहेको छ। साथ दिनुहोला, हेर्दै गर्नुहोला। अब चाहिँ हामी चर्च आइपुगिसकेको छौँ।
जय मसीह।
जय मसीह।
यहाँ चर्चमा आउनु भएको लागि, भिडियो बनाउँदै आउनु भएको लागि खानुहोस्।
गुड फ्राइडेको उपलक्ष्यमा यसरी चर्च सकेपछि हामी भेला भएर
गुड फ्राइडेको मेसेज पनि एकपल्ट भनिदिनुहोस् न तपाईँको तर्फबाट।
जय मसीह, जय मसीह, जय मसीह।
सबैजनालाई गुड आफ्टरनुन है। र on the behalf of this auspicious day है, यो गुड फ्राइडेको दिन चाहिँ म यहाँ जतिजना पनि तपाईँ मिडिया पर्सन हुनुहुन्छ, तपाईँलाई हाम्रो यहाँ चर्चमा, एपिसिएस चर्च रोडमा हाम्रो परिवारबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आजको जुन चाहिँ यो ब्लड डोनेसन क्याम्प तपाईँले देखिरहनु भएको छ है यहाँ वरिपरि, र यो ब्लड डोनेसन क्याम्प चाहिँ हाम्रो इपिसिएस चर्च रोडको जिसिवाइएफ भन्छ हाम्रो है, गान्तोक चर्च युथ फेलोसिपको भाइ बहिनीहरूले चाहिँ मेन इनिसिएटिभ लिएर उहाँले आजको यो गुड फ्राइडेको दिन चाहिँ उहाँले यसरी यो एउटा नोबल कजको लागि उहाँले राख्नुभएको छ। र यो चाहिँ हाम्रो जुन चाहिँ एउटा चर्चको बडी हुन्छ है, लोकल चर्च कमिटी, र हाम्रो लोकल चर्च कमिटीको बडीसँग चाहिँ उहाँहरूले कोलाबोरेसनमा यसरी गर्नुभएको छ। र म चाहिँ बोलिरहेको छु र म चाहिँ हाम्रो यहाँ चर्चको सेक्रेटरी है, मिस्टर कङछुङ लक्सम हो है, मेरो नाम चाहिँ कङछुङ लक्सम। र तपाईँलाई यही भन्न चाहन्छु कि गुड फ्राइडेमा चाहिँ अब हाम्रो किन चाहिँ यसरी गर्ने गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले हाम्रो प्रभु येशू ख्रीष्टले गुड चाहिँ किन भनेको भन्दाखेरि चाहिँ अब कोही मान्छे मर्दाखेरि गुड त हामीले कहिले पनि भन्दैनौँ है, तर भए पनि हाम्रो चाहिँ किन चाहिँ हामीले चाहिँ गुड फ्राइडे भनेर चाहिँ यो दिनलाई चाहिँ हामीले रिमेम्बर गर्छौँ भन्दाखेरि चाहिँ किनभने यस दिनमा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ मर्नुभयो है, उहाँले आफ्नो प्राण त्याग्नुभयो। र उहाँले यो प्राण चाहिँ किन त्याग्नुभयो भन्दाखेरि चाहिँ उहाँले अब जति पनि सिन्स छ, पापहरू छ है, यस संसारमा मानिसले धेरै सिन्सहरू गर्छ है, र उहाँले चाहिँ यो सबै सिन्सहरू चाहिँ, मानिसले गरेको सिन्सहरू जति पनि पापहरू छ, त्यो चाहिँ उहाँको पवित्र ब्लडले है उहाँले चाहिँ यसरी धुनुभयो आफू मरेर है। र हाम्रो लागि चाहिँ यो दिन चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीलाई क्रिसमसभन्दा पनि ज्यादा महत्त्वपूर्ण चाहिँ यो गुड फ्राइडेको दिन छ हामीलाई है। र किनभने यसको 3 दिन बादमा उहाँ फेरि पनि रिजरेक्सन हुन्छ है, र त्यसलाई चाहिँ हामीले इस्टर सन्डे भन्छौँ। यति नै म भन्न चाहन्छु।
लगभग कतिजनाले डोनेसन गर्नुभएको छ?
ब्लड डोनेसन अहिले भर्खर मैले वहाँनिर सोध्दै थिएँ, रेजिस्टर धेरै छ, तर अहिले टाइमले गर्दाखेरि 27 युनिट चाहिँ उहाँहरूले कलेक्ट गरिसक्नु भएको छ र अरू पनि छ, हुँदैछ। र उहाँको अहिले लन्च ब्रेक भएको रहेछ है, उहाँको अफिसियल्सहरूको, र यसको पश्चात उहाँले फेरि पनि कन्टिन्यू गर्नुहुनेछ। र सबैजना जति पनि उपस्थित हुनुहुन्छ तपाईँहरू यहाँनिर मिडिया पर्सन्सहरू, यहाँको भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँ सबैजनालाई म हाम्रो चर्चबाट धन्यवाद टक्र्याउन चाहन्छु।
अब यो रक्त सङ्कलन गरेर कहाँ पठाउनुहुन्छ
यो हामीले अब हस्पिटलमा नै पठाउँछौँ, सोचेको छ।
यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ।
मसीह सलोम।
आज तपाईँहरू विशेष यो ब्लड डोनेसन गरिरहनु भएको छ, तपाईँहरू चाहिँ जिसिवाइएफको तपाईँ के के तपाईँ हुनुहुन्छ? पोस्ट के के होल्ड गर्नुभएको छ?
प्रेसिडेन्ट हो।
प्रेसिडेन्ट तपाईँ?
हजुर।
तपाईँको नाम, शुभ नाम?
जोना छेत्री।
जोना छेत्री। तपाईँ?
म चाहिँ डाक्टर राब्देन र म चाहिँ अहिले जेनरल सेक्रेटरी यता हाम्रो जिसिवाइएफ।
ट्रेजरर चाहिँ को हुनुहुन्छ?
ट्रेजरर हाम्रो स्टेला तामाङ।
स्टेला हुनुहुन्छ। यो तपाईँले यो ब्लड डोनेसन आज गुड फ्राइडेको डेमा तपाईँले गरिरहनु भएको छ, कसरी प्रेरणा पाउनुभयो कि कसरी तपाईँलाई यो कुरा गर्नैपर्छ भनेर अह्राएर गर्नुभयो कि कसरी गर्नुभयो तपाईँले?
यो चाहिँ हाम्रो पहिलादेखि नै गर्दै ल्याएको है, दाजुहरू पहिला हाम्रो लिडर हुँदाखेरि पनि उनीहरूले हामीलाई सिकाउँदै ल्याएको।
हजुर, हजुर।
र हामीले पनि उनीहरूकोबाटै सिकेर चाहिँ अब यसरी गुड फ्राइडेमा चाहिँ एभ्री इयर ब्लड डोनेसन क्याम्प चाहिँ हामीले राख्ने गर्छौँ।
हजुर, हजुर। हजुर,
र आज मोस्टली हाम्रो चर्चबाट र हाम्रो नेबरिङ अरू जति पनि चर्चेसहरू सिपिसिएसको त्यहाँबाट पनि आउँदैछ र हामीले आफ्नो स्टाफ मेम्बर्सहरू, कामको र हाम्रो साथीहरू जति पनि थियो उनीहरूलाई पनि बोलाएको थियो र उनीहरू सबै पनि आएर यहाँनिर आज डोनेट गरिरहेको छ है।
हजुर, हजुर।
र हाम्रो चाहिँ उद्देश्य त्यही नै हो, किनभने ब्लड ब्याङ्कमा प्रायः हुँदै हुँदैन भनेर उनीहरूको पुरा भइरहेको हुन्छ है। उनीहरू पुरा क्याम्पबाट मात्रै उनीहरूले निकाल्न सकिरहेको हुन्छ, यसरी उनीहरूको फुलफिल गर्नु सकिरहेको हुन्छ उनीहरूको।
हजुर हजुर हजुर
तर कति खेप कतिजनालाई पुगेकै हुँदैन, कति बिमारीहरूलाई। अनि त्यसलाई फुलफिल गर्नलाई चाहिँ हामीले यो यसबाट चाहिँ अलिकति सहयोग उनीहरूलाई ब्लड ब्याङ्कलाई पुगोस् भनेर चाहिँ हामीले यो गरिरहेको छ आज चाहिँ।
आज गुड फ्राइडे उपलक्ष्यमा यसो तपाईँले ब्लड डोनेसन गर्नुभएको छ है। यो तपाईँको कामलाई सहयोग गर्ने धेरैजना हुनुहुन्छ, तपाईँ कस्तो धन्यवाद दिन चाहनुहुन्छ?
विशेष गरेर त फर्स्ट त हामी हाम्रो परमप्रभुलाई पनि धन्यवाद छ, किनभने उहाँको योजना, उहाँको इच्छा अनुसारले नै यो सबै कुरा भइरहेछ। र साथै सेकेन्डरीमा चाहिँ हाम्रो लोकल चर्च कमिटी छ, जसले चाहिँ हामीलाई फुल स्पोन्सर फाइनेन्सियली चाहिँ उहाँहरूले हामीलाई फुल स्पोन्सर गरेको। अनि हाम्रो विशेष गरी हाम्रो जिसिवाइएफको भाइ बहिनीलाई पनि एकदम सबै भाइ बहिनीलाई धन्यवाद छ, किनभने विदाउट बहिनी भाइ बहिनी बेगर त यो काम असफलै हुन्छ, किनभने म्यान पावर छैन भने केही पनि गर्न सकिँदैन। त्यही कारणले गर्दा म विशेष गरी अनि साथै जति पनि हाम्रो आज आउनुभएको डोनर्सहरू, यहाँ उहाँ डक्टर राब्देनले भने जस्तै के अरे उहाँ जति पनि हाम्रो डोनर्सहरू आउनुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ।
तपाईँले कतिजना एक्सपेक्ट गर्नुभएको छ आजको ब्लड डोनेसनमा कतिजना आउँछ जस्तो लागिरहेछ तपाईँलाई?
40 चाहिँ क्रस गर्छ होला हामीले सोचिरहेको छौँ।
हजुर, कति?
हामीले 40 चाहिँ क्रस गर्छ भनेर।
अहिलेसम्म कति भइसक्छ? अहिलेसम्म 28 भइसकेको छ।
28 डोनर्स भएको छ अहिलेसम्म।
र तपाईँले जुन सराहनीय काम गरिनुपर्छ, एकदमै धन्यवाद छ। यसरी नै तपाईँहरूको सेवाकाईमा यसरी ब्लड डोनेसनमा परमेश्वर धेरै मात्रामा आशिष दिउन्। Thank you.
Thank you.
Blood दिनुभयो तपाईँहरूले? दिनुहुन्न? किन? खाजा बाँड्नेमा? ए हस्, दस। बहिनी ब्लड दिनुभयो तपाईँले? अब दिनुहुने? बहिनी ब्लड दिनुभयो?
रिजेक्ट भए।
किन? प्रेसर लो?
हजुर, लो भएर।
प्रेसर लो कि हाई? बिचरा। जय मसीह। ब्लड दिनुभयो?
नदिएको।
किन?
दिएन, म रिजेक्ट भयो।
ए मानिस जय मसीह। ब्लड दिनुभयो? हजुर? ए ल ल ए अब भाइ जय मसीह।
पनि अब
ए जय मसीह।
ब्लड दिनुभयो?
म रिजेक्ट भएँ नि डायबिटिजले गर्दा।
ल्या के भयो? उयो रेडी छ, रेडी छ हाम्रो केटाहरू। ल ल ल। यस ब्लड दिनुभयो तपाईँले?
के अरे? हजुर, त्यही त।
दिइसक्नु। हजुर, good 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 job, good job.
हजुर, तपाईँ ठिक हुनुहुन्छ?
हजुर ठिक छ। दिनुहोस् दिनुहोस् भाइ, यता हेर्नुहोस् न। ब्लड दिनुभयो तपाईँले? दियो। Good good good. Blood दिनुभयो? हजुर हजुर दिनुहुन्न? हस् हस्।
फ्रेस फ्रेस भर्खर निक्लेको।
हजुर हुन्छ। तपाईँको शुभ नाम?
प्रभाकर छेत्री। तिमी हाइलाइट निकाल न, म हाइलाइट निकाल्दिनँ नि।
बहिनी तपाईँले ब्लड दिनुभयो?
मैले दिएको छुइनँ।
दिनुहुन्छ अब?
मेरो एनिमिया चाहिँ दिनु हुँदैन।
ए तपाईँले ब्लड दिनुभयो? दिनुहुन्छ?
ट्राई गर्छु।
ए हुन्छ हुन्छ। बहिनी तपाईँ फर्स्ट टाइम हो? ए कस्तो फिल भइरहेछ? गुड जब है तपाईँको। ल हुन्छ। तपाईँको शुभ नाम?
एन्जल।
हुन्छ।
Father's name?
म छिरिङ लेप्चा, जिओ छिरिङ लेप्चा।
जुसहरू खानु नि।
आउँछ आउनु।
कति खेप भयो तपाईँले ब्लड दिनुभएको?
7।
हजुर, सातपल्ट भयो।
सेभेन्थ।
यसरी ब्लड दिँदा तपाईँलाई कस्तो फिल हुन्छ? गर्व लाग्छ तपाईँलाई?
हजुर, राम्रो।
एकदमै राम्रो काम हो नि यो।
हजुर।
अनि भाइ, योसँग कतिपल्ट भयो?
योसँग चाहिँ 8 पटक भयो।
आठपल्ट भयो। लास्ट टाइम कहाँ दिएको थियो?
अस्ति हस्पिटलमै दिएको।
दिएको थियो।
हजुर।
यता फेरि जग्गा छ है।
यहाँ भाइको भिडियो बनाइदिनु, भाइ भिडियोमा आउने। 62।
अनुराग भाइ, फर्स्ट टाइम हो?
भाइ। लामो सास ल, उता राख्दै बल खेलाउनु ल अब।
यहाँ हुनुहुन्छ युगेन भाइ, सरमसा विशेष चर्चबाट। कतिपल्ट हुन्छ तपाईँ यो ब्लड दिएको?
20 बेसी भयो त।
आमामा, 20 टाइम।
मेरो 43 भयो।
कति तपाईँको?
43।
43 टाइम्स।
लामो छ। म त जहिलेदेखि ब्लड ब्याङ्क जोइन गरेँ त्यहाँदेखि डोनेट गरेको गरेकै छु।
हामी त्यो ग्रुपमा भएकोले गर्दा हामी
बल खेल्नुहोस् ल।
चर्चको रेकर्डमा जान्छ त।
अनुभव कस्तो भइरहेछ? डर लागिरहेछ कि छैन? छैन। सुरु भइसकेको है?
हजुर।
योसँग कतिपल्ट तपाईँको?
मैले योसँग 6 टाइम हुन्छ।
6 टाइम।
हजुर, अहिलेसम्म।
पहिला लास्ट कहाँ दिनुभएको थियो?
लास्ट यिनै दिएको थिएँ।
हजुर।
लास्ट चाहिँ यिनै दिएको।
ए, तपाईँलाई ब्लड दिनु कसैले इन्सपायर गर्यो कि मनजानी तपाईँले गर्नुभएको?
मैले मन जानी नै।
मनजानी। तपाईँले किन दिनुभएको ब्लड?
मैले किन दिएको भन्दा चाहिँ अब कसैलाई यसो अब जीवन पाओस् भनेर मेरो यो सानो योगदानले गर्दा।
सानो योगदान। भूमिदान र यो रक्तदान चाहिँ सबैभन्दा ठुलो दान हो अरे नि।
ए।
अहिले धमाधम ब्लड डोनेसन भइरहेको छ। कतिजना चर्चको मेम्बरहरू आइरहेको छ र खुसी लागिरहेछ आज यो गुड फ्राइडेको अवसरमा यसरी ब्लड डोनेसन क्याम्पमा आएर यसरी भिडियो गर्नु पाउँदाखेरि र तपाईँको कहाँ यसरी भिडियो पुऱ्याउन पाएको निम्ति। र तपाईँले विशेष गरी ब्लड डोनेसन गर्नेहरूलाई तपाईँले इन्करेज शब्द कमेन्टमा लेखिदिनुहोस् होला भन्ने आग्रह गर्न चाहन्छु। र भिडियो सकेको छैन, अझै आउँदै जानेछ, तपाईँले हेर्दै जानु होला।
भाइचुङलाई पठाइदिनु, दुईवटा छ। भाइचुङलाई पठाइदिनु, भाइचुङलाई पठाइदिनु। यहाँ त्यो दुईवटा भयो कि के?
यो तपाईँले भिडियोमा देख्दै गरेको हाम्रो अर्को इफिसियस चर्च, PS road. Paul भाइले पनि यहाँनिर ब्लड दिन आएको छ तादोङ चर्चबाट। स्मार्ट केटा छ। जय मसीह। ब्लड दिनुहुने? हजुर। ल, योसँग कति खेप हुँदैछ?
हुँदैछ, 20 भयो होला।
हजुर?
त गरेको छैन। एप्रोक्समा 10-12 बाट भइसक्यो।
10-12 भयो। Good job, good job.
यहाँ हो, यहाँ एकदम।
फर्स्ट।
एकदम स्कोट पनि लिएर आएको छु।
हो, तपाईँ कतिपल्ट?
सेकेन्ड टाइम होला।
सेकेन्ड टाइम हो। लस्, लस्। तपाईँको कतिपल्ट भयो ब्लड दिनुभएको?
यो मेरो थर्ड टाइम हो।
थर्ड टाइम हो। Great, great.
आम्बो, बाहिर साह्रै गरम छ त। तपाईँको ब्लड यो उसले चाहिँ होइन कि गरमले पसिना आउँछ त। यो गरमै छ। कस्तो गरम छ बाहिर। हाम्रो त्यही माथि कालो।
ठिकै छ, अब आज त गुड फ्राइडेमा कालो नहुनु।
हुन्छ, तपाईँ।
म त बस्ने बित्तिकै चल्छ।
अर्गनाइज चाहिँ हाम्रो जिसिवाइएफले गरेको, गान्तोक चर्च।
तपाईँको शुभ नाम? तपाईँको शुभ नाम?
ओ विकास दा।
हजुर।
आज पक्का पर निन्द्रा लाग्यो।
यो तपाईँले ब्लड दिनुभएको छ नि, फर्स्ट टाइम हो? कति खेप भयो?
लास्ट इयर पनि दिएको।
जम्मा कतिपल्ट भयो?
अहिलेसम्म?
हजुर।
अहिलेसम्म त मेरो एन्युमरस।
ए है।
पर जानुहोस् ल। सुत्नु आँटिसक्यो।
I was so ready with this कि।
ब्लड दिनुभयो तपाईँले?
हजुर।
योसँग कतिपल्ट भयो तपाईँको? हजुर। योसँग कतिपल्ट भयो तपाईँले ब्लड दिनुभयो?
Fourth time.
Fourth time हो। तपाईँलाई ब्लड दिँदा कस्तो लाग्छ मनमा?
यो त एकदमै अब राम्रो काम हो नि।
हजुर, हजुर।
हामीले ब्लड दिनु राम्रो पर्छ, किनभने हामीले ब्लड दियो भने त हामीले अरूको लाइफ बचाउँछौँ।
हजुर, हजुर।
अनि यो गुड फ्राइडेको अवसरमा यसो ब्लड दिनु पाउँदा एकदम I'm so happy.
हजुर, हजुर। तपाईँले यो कार्यक्रम हुँदैछ, तपाईँलाई पहिल्यै थाहा थियो तपाईँलाई?
हजुर।
कार्यक्रम हुनसाथ हुँदैछ, अब म दिन्छु बस। म त बाँधिसक्नु भएको थियो।
एकदम, म त I was ready.
अरू बेला अब फेरि दिनुहुन्छ, सेकेन्ड टाइम अरू बेला दिनुहुन्छ।
Next year.
हुन्छ, thank you, thank you. हुन्छ, हुन्छ। पल भाइ, योसँग तपाईँले दिनुभयो कतिपल्ट भयो?
योसँग चाहिँ फोर्थ टाइम हुन्छ।
फोर्थ टाइम हुन्छ। फर्स्टमा कहाँ दिनुभएको छ तपाईँलाई?
हजुर।
फर्स्टमा कहाँ दिनुभएको थियो?
हस्पिटलमै।
हस्पिटलमै? हजुर। अन्त हिजो अस्ति सेकेन्ड टाइममा कहाँ दिनुभयो?
मैले हस्पिटलमै दिएको।
हो? हजुर। आज यहाँनिर, आज यहाँ ब्लड डोनेसन हुन्छ, तपाईँले कसरी थाहा पाउनुभयो?
यो हाम्रो एकदम गान्तोक प्रेस्बिटरीको हाम्रो पेजमा हामीलाई welcome पनि गरेको थियो है।
हजुर, हजुर।
हाम्रो पेजमा पनि आएको थियो, हाम्रो सोसियली पनि इन्भाइट, प्लस हामीलाई उहाँहरूले लेटरसँग पनि इन्भाइट गर्नुभएको थियो।
हजुर, हजुर।
अनि हाम्रो एकदम नजिकैको चर्च हो, अन्त म साथसाथै तादोङबाट अरू भाइ पनि हामी आएको छ है।
हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर।
यो एकदम मलाई खुसी लागेको छ है। अब गुड फ्राइडेको दिन है, हामीले पनि एउटा असल काम गर्नु सकेको छौँ, टु गिभ अ लाइफ है, ब्लडको। अरू त के भन्नु छैन, त्यति भन्न चाहन्छु।
तपाईँ गान्तोक प्रेस्बिटरीको तपाईँ के हुनुहुन्छ तपाईँ पोस्ट?
म गान्तोक प्रेस्बिटरी युथमा चाहिँ डिस्ट्रिक्ट कोअर्डिनेटर।
राम्रो। ल, तपाईँले यसरी ब्लड डोनेसन दिनुभएको छ, सबैभन्दा उत्तम काम गरिरहनु भएको छ। परमेश्वरले तपाईँलाई धेरै मात्रामा आशिष दिउन्।
मेसिन हुन्छ कि, तर यहाँ ल्याउने छैन, त्यो ल्याएर।
जय मसीह भाइ।
जय मसीह।
यहाँ मेरो अगाडि हुनुहुन्छ एलेन लेप्चा। उहाँ चाहिँ हाम्रो गान्तोक प्रेसिडेन्ट युथ फेलोसिपको चाहिँ अध्यक्ष, प्रेसिडेन्ट हुनुहुन्छ। आज यहाँ गुड फ्राइडेको शुभ अवसरमा यहाँले ब्लड दिइरहेको हामीले देख्यौँ है। र यो तपाईँले कसरी खबर पाउनुभयो तपाईँले?
यो अस्तिदेखि नै जिसिवाइएफको हाम्रो सेक्रेटरी, उहाँको मेम्बर्सहरूबाट चाहिँ थ्रु वाट्सएप यो सर्कुलेट भइरहेको छ यो इनिसिएटिभको लागि।
हजुर, हजुर।
र यो चाहिँ एभ्री इयरले नै उहाँहरूले गरिरहनु भएको छ। अब चाहिँ यो हामीलाई ट्रेडिसनल जस्तो भइसक्यो, एभ्री इयरै गुड फ्राइडेमा चाहिँ हामी यहाँ आएर डोनेट गर्नुपर्छ भन्ने।
हजुर, हजुर। रक्तदान र यो भूमिदान चाहिँ सबैभन्दा ठुलो दान अरे नै। र तपाईँले यसरी ब्लड डोनेसन गर्दाखेरि तपाईँलाई कस्तो फिल भयो? कस्तो फिल हुन्छ तपाईँलाई?
जहिले पनि हामीले अर्कालाई केही दिन्छौँ भने जहिले पनि हामी सानो कुरा नै नहोस्, हामी खुसी हुन्छौँ। र यो त अब एकदमै एउटा है, हामीले शरीरको एउटा हाम्रो के भन्नु, प्राणलाई नै दिएको बुझिन्छ र त्यसमा एकदमै खुसी छ।
प्राण। हजुर, हजुर। हजुर। आज गुड फ्राइडे, सब संसारले गुड फ्राइडेको चिन्तन मनन अध्ययन गरिरहेको छ, चर्चा गरिरहेको छ। गुड फ्राइडे वास्तवमा के हो, तपाईँले के बुझ्नुभएको छ?
सिम्पल वेमा भन्नुपर्दाखेरि चाहिँ पिता परमेश्वरसँगको हाम्रो रिलेसन चाहिँ एकदमै टाढिएको थियो हामी, तर पुत्र येशू ख्रीष्टले चाहिँ सबै व्यवस्था, सबै कन्डिसन्सहरू पुरा गरेर चाहिँ उहाँ क्रुसमा चढिजानुभयो र फेरि पनि त्यो हाम्रो टुटिएको परमेश्वरसँगको रिलेसन चाहिँ फेरि रिबिल्ड भएको छ। र गुड फ्राइडेको जुन चाहिँ क्रुसमा चढिजानुभयो, त्यो क्रुस चाहिँ आज तपाईँ अनि मेरो निम्ति एउटा इन्भिटेसन हो फेरि पनि त्यो रिलेसनसिपको लागि। र त्यो रिलेसनसिप चाहिँ एकदमै अनकन्डिसनल लभ है, त्यसको लागि फेरि पनि यो क्रुसलाई चाहिँ म एउटा इन्भिटेसनको रूपमा चाहिँ हेर्दछु र त्यही बुझ्दछु म।
विशेष गरी ब्लड डोनेसन यो क्याम्प गान्तोक लोकल चर्च हाम्रो बडीले राखेको, साथै गान्तोक युथले राखेकै, दुईवटा यहाँ लोकल चर्च र युथले गरेको कुरामा तपाईँ के भन्नुहुन्छ तपाईँ?
अघि नै भनिहालेँ, एकदमै राम्रो इनिसिएटिभ है। अस्ति मैले सबैलाई कङ्ग्रेचुलेसन पनि एडभान्समै दिइसकेको थिएँ है ग्रुपमा। र एज मैले अघि भने जस्तै यो ट्रेडिसन चाहिँ भइसक्यो अब चाहिँ एभ्री गुड फ्राइडे उनीहरूले यो गर्छै गर्छ, हामीलाई थाहा छ र हामी पनि प्रिपेयरै छौँ। र आउने दिनमा अझै बढी रूपमा डोनर्सहरू आउँछ भन्ने हामी आशा गर्दै र एकदम म thank you भन्न चाहन्छु हाम्रो जिसिवाइएफको यो ब्युटिफुल इनिसिएटिभ प्लस एलसिसीको सपोर्टको लागि। Thank you.
तपाईँ विशेष गरी गान्तोक प्रेसबिटरीको अध्यक्ष हुनुहुन्छ।
हजुर।
अब तपाईँको अहिले के कामहरू, योजनाहरू के के छ भविष्यमा?
हाम्रो यो 26को भिजन्सहरू थुप्रो छ र त्यसमा अब एउटा चाहिँ हामीले फेलोसिपमा जोड दिइरहेको छौँ, सबै चर्चहरूलाई एकदमै एउटा क्लोज एउटा बन्डिङमा ल्याउने।
हजुर, हजुर।
अन्त अर्को भिजन चाहिँ हाम्रो त्यही अघि फेलोसिप यसलाई नै पछ्याउँदै रिलेसनसिप बिल्डिङमा हामी फोकस गरिरहेको छौँ।
हजुर, हजुर।
र स्पोर्ट्सको इनिसिएटिभ पनि अब चाँडै त्यो पनि हुनेछ।
हजुर, हजुर।
र नेक्स्ट चाहिँ हाम्रो एकदमै ठुलो चाड भनौँ है, युथको अटम रिट्रिट, जुन चाहिँ दिवालीको टाइममा र त्यो भेन्यू चाहिँ अब यो सेकेन्ड क्वार्टरली मिटमा चाहिँ हामी भेन्यू डिसाइड गर्दैछौँ।
कहाँ राख्नुहुँदैछ? आज धेरैजना युथहरू आएको छ है, गान्तोक चर्चको युथहरू छँदैछ, राङ्गाबाट पनि आयो, प्यान्दोङबाट आयो, तल तादोङबाट पनि आयो, सरङसाबाट पनि आयो, अन्य चर्चबाट पनि यसरी आएर ब्लड डोनेसन गरिरहेछ। ब्लड डोनेसन दिने भाइ बहिनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
सर्वप्रथम त एकदमै त्यो उहाँहरूको त्यो दिने हार्टलाई म एकदमै थ्याङ्कफुल भन्न चाहन्छु है। सो this is अब परमेश्वरले, येशू ख्रीष्टले पनि हामीलाई यही सिकाउँछ है। र यो चाहिँ एउटा सानो स्टेप भनौँ है, Christ likeness, towards Christ likeness. So एकदमै thank you भन्न चाहन्छु।
आफ्नो व्यस्त समयमा, यसरी दुखिरहेको समयमा है, तपाईँले मलाई टाइम दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई परमेश्वरले धेरै मात्रामा आशिष दिनु।
तपाईँलाई पनि एकदमै धन्यवाद, यो समयमा पनि तपाईँले यसो हँसिलो बनाइदिनु भयो।
हुन्छ।
Thank you.
मेरो 790847904748।
हुन्छ, बस्दै गर्नुहोस्, बस्दै गर्नुहोस्।
भाइ, तपाईँको नाम के हो?
अर्बन लिम्बू।
अहिलेसम्म कतिपल्ट ब्लड दिइसक्नुभयो?
Two times.
Two times. भनेपछि कतिवटा भयो ब्लड दिनुभएको?
यो सेभेन्थ होला, I think.
Seven time. योसँग कतिपल्ट भयो ब्लड दिनुभएको?
योसँग फिफ्थ भयो।
फिफ्थ। गुड जब। तपाईँको शुभ नाम?
अन्जान छेत्री।
तादोङबाट आउनुभएको तपाईँ है?
हजुर।
फुटबल खेल्नु ल।
तपाईँको शुभ नाम?
मेरो निकाल्नु।
अहिलेसम्म कतिपल्ट भयो ब्लड दिनुभएको तपाईँले?
यो त फर्स्ट टाइम।
फर्स्ट टाइम हो?
हजुर।
कस्तो खुसी लागिरहेको होला?
हजुर।
उयो भाइ,
उहाँ चाहिँ आउनु नै ठुलो कुरा हाम्रो लागि।
हजुर?
उहाँ चाहिँ आउनु नै ठुलो कुरा हाम्रो
होइन, त्यो बोल्छु नि। उहाँ आउनु नै प्रोग्राम सक्सेस भएको नि।
भएको।
हो, तपाईँ ठिक कुरा गर्नुभयो।
लास्टमा आउँछ नि फेरि, देख्नु भएन, लास्टमा आउँछ क्या।
हिरो चाहिँ लास्टमा इन्ट्री हुन्छ अरे नि।
बेन्च प्रेसहरू गर्छ नि, 50को वेट हाल्छ होइन, तर
गान्तोक एसटिएमबाट आउनुभएका ब्लड ब्याङ्कका विशेष गरी स्टाफहरूलाई हाम्रो आयोजक समितिबाट खादा अनि धन्यवादको कोसेली अर्पण गरिएको छ।
विशेष गरी तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यसपालि पनि तपाईँहरू यसरी आइदिनु भयो, बिहानदेखि अहिलेसम्म यसरी खटिदिनु भएको छ। तपाईँहरूलाई एकदमै हामी के भन्छ, मोरी मोरी धन्यवाद भन्छ नि, मोरी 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 धन्यवाद छ। यसरी नै हामी नेक्स्ट इयर पनि गर्दाखेरि आइदिनुहोस् भनेर हामी तपाईँहरूलाई नम्र निवेदन गर्दछौँ। Thank you. ल, आइरहनु त। खै हाम्रो अझै हुनुपर्ने।
लु।
हस्, बाई बाई। हुन्छ, हुन्छ। हुन्छ, हवस् त। विशेष गरी गुड फ्राइडेको दिनमा गान्तोक युथ बडीले साथै यो गान्तोक चर्च लोकल चर्च कमिटीले दुईवटा शाखा मिलेर चाहिँ आज गुड फ्राइडेको शुभ उपलक्ष्यमा चाहिँ यसरी ब्लड डोनेसन क्याम्प राखिएको थियो। र मैले सुरुदेखि त गर्न सकिनँ, आधीदेखि आएर चाहिँ यसरी भ्लग गर्न पाएँ। एकदमै खुसी लाग्यो। धेरैजनाले यसरी यस ब्लड डोनेसनमा ब्लड दिनुभएको छ। सबै भाइ बहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु। र कार्यक्रम आयोजना गर्नुहुने हाम्रो युथको बडी साथै गान्तोक चर्चको लोकल कमिटीलाई म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। र जतिजना तपाईँले यो भ्लग हेर्नुभएको छ, यदि तपाईँले यो भिडियोलाई मन पर्यो भने तपाईँले लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। अनि विशेष गरी जति आज ब्लड डोनेसन गरेर सक्सेस भएको छ, विशेष गरी जीवित परमेश्वरको महिमा भएको छ। हामीलाई चाहिन्छ एकअर्कामा साथ जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकअर्कामा साथ जिन्दगी जिन्दाबाद।